सडक मानव व्यवस्थापनमा सक्रिय रूपमा काम गर्दै आइरहेको गैर सरकारी संस्था मानव सेवा आश्रमले काठमाडौँको बुढानीलकण्ठमा उपसेवा केन्द्रको सुरुवात गरेको छ। कार्यक्रममा सेवा केन्द्रको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आश्रम सेवा पेशागत रूपमा स्थापित गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो।
संस्थाको नाममा काम हुने अनि रिपोर्ट हेऱ्यो भने राम्रो राम्रो देखिन्छ, तर सडकमा बालबच्चा कहिले पनि कम हुँदैन। यस्ता हामीले देखिरहेका छौँ। कमसेकम जे गर्छौँ त्यसमा उपलब्धि पाओस्, त्यसमा मनमा पनि शान्ति पाओस्। एउटा पेसा मात्र होइन, पैसाको लागि मात्र होइन, केही उपलब्धि पनि हुने गरी काम गर्न सकौँ। त्यसतर्फ सबैको ध्यानाकर्षण होस् भनेर म कामना गर्न चाहन्छु।
समारोहमा बोल्दै प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य दीपक निरौलाले देशको सम्पूर्ण पक्ष व्यवस्थापनका लागि पहिले सडक मानव व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
र हामी सबैकी आमा भनेको नेपाल आमा हुन्, जसले हामीलाई बाँच्ने र यो हिँड्ने अवसर दिनुभएको छ। नेपाल आमाको सेवामा लाग्नका लागि जुन समर्पित भावका साथ तपाईँहरू लाग्नुपर्छ, यस धरतीमा रहेका प्रत्येक नागरिक र नेपालीहरूले समृद्धिको लागि लाग्नुपर्छ, पाउनुपर्छ, सुखसँग बाँच्न पाउनुपर्छ। सडक पेटीमा मात्र बास बस्नु हुँदैन।
महानगरपालिका सामाजिक व्यवस्थापनका सम्पूर्ण कामहरूमा सधैँ सक्रिय छ। सहयोगापेक्षी सडक मानव व्यवस्थापन कार्यालयले मानव सेवा विस्तार मात्र होइन, काठमाडौँका सन्दर्भमा सहरी सुरक्षाका पक्षमा समेत सहयोग पुर्याउनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष खेमराज तिवारीको भनाइ थियो।
यो आश्रम खोल्दा महानगरपालिकाको केही न केही रूपमा हाम्रो एउटा चाहिँ सहयोगी भूमिका रहेको छ र महानगरपालिका अहिले मेयर साहबले भन्नुहुन्छ कि महानगरपालिका सधैँभरि यो आश्रमलाई दीर्घकालीन रूपमा सहयोग गर्न तत्पर छ र हाम्रो 26वटा कार्यालय मैले त सधैँ भन्ने गरेको छु, हामी सधैँ तपाईँहरूको साथमा छौँ।
कार्यक्रममा प्रहरी नायब महानिरीक्षक रमेश खरेलले सेवा व्यवस्थापन गर्न नेपाल प्रहरीबाट हुन सक्ने सम्पूर्ण सहयोगका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
कुनै पनि स्ट्रिटमा हाम्रा आमा बुवाहरू भोकै बस्नु नपरोस्, हाम्रा दिदी बहिनीहरू भोकै हुनु नपरोस्, स्ट्रिटमा बस्नु नपरोस् भन्ने यो अभियानमा लाग्नु भएको छ। त्यसमा नेपाल प्रहरीको एउटा सिपाहीको हैसियतले म नेपाल प्रहरीबाट के सपोर्ट गर्न सकिन्छ, सम्पूर्ण सपोर्ट यो मानव सेवा आश्रममा गर्ने वचन व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा मानव सेवा आश्रम काठमाडौँका जिल्ला संयोजक सुमन बर्तौलाले आगामी 8 वर्षभित्र नेपालबाटै सडक मानवहरूको व्यवस्थापन गरिसक्ने आफूहरूको लक्ष्य भएकाले सबैले यस कार्यमा सहयोग गरिदिन आग्रह गर्नुभएको थियो।
संविधानले नै महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा निश्चित बजेट छुट्याउनको लागि निर्देशन गरिसकेको अवस्था, सर्वोच्च अदालतको अन्तरिम आदेश रहेको अवस्था, यी सबै अवस्थाहरूमा समेत यी कुराहरूमा जसरी ध्यान पुग्नुपर्ने हो त्यसरी नपुगिरहेको अवस्थामा काठमाडौँमा विशेष गरी आज यस उपसेवा केन्द्र सुरुवात गर्नको लागि पनि र काठमाडौँलाई सडक मानव मुक्त बनाउनको लागि पनि काठमाडौँ महानगरपालिकाले जसरी भूमिका खेलेको छ, म एउटा यही क्षेत्रमा काम गर्दै गरेको अभियन्ताको हिसाबले यति धेरै खुसी भएको छु।
काठमाडौँमा मानव सेवा आश्रमको शाखा सामाखुसीमा रहेको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग पनि गर्दै आएको छ। सामाजिक कार्यहरूको सही व्यवस्थापन गर्दै सबै मानिसलाई मानवीय जीवनयापन गर्न पाउने वातावरण सिर्जना गरी सहरी सुव्यवस्था कायम गर्न काठमाडौँ महानगरपालिकाले आश्रम सञ्चालनका लागि सहयोग गर्दै आएको हो। आगामी दिनमा काठमाडौँमा रहेका नगर नगरहरू बीच समन्वय गरी यस्ता सेवा विस्तार तथा गुणस्तर सुधारलाई प्राथमिकता दिने महानगरपालिका।